Hi everyone, welcome back. अनि सन्चै हुनुहुन्छ हजुरहरू? र आज चाहिँ हो मङ्गलबार, मङ्गलबार हो र टाइम चाहिँ त्यही 11:30 जति बजिरहेको छ होला। र म चाहिँ हल्का फुल्का त्यही खाना बनाउनलाई प्रिपेरेसनहरू गर्दैछु, दालहरू बनाउँछु है। हिजोकै इभिनिङको तरकारीहरू बाँकी छ। र लन्चमा चाहिँ हामीहरू त्यही खान्छौँ र हस्बेन्ड पनि आउनुहुन्छ है। अहिले चाहिँ हस्बेन्डको हाफ छुट्टी जस्तो भइरहेछ। बिहानको त्यही 6 बजी जानुहुन्छ अनि 3 बजीतिर चाहिँ उहाँ खाना खानको लागि रुममै आउनुहुन्छ। सो त्यसैले हिजो हामीले माछा पनि लिएर आएको थियौँ, तर माछा चाहिँ अहिले बनाउँछु, तर त्यो चाहिँ हामीहरू राति खान्छौँ है। किनकि माछाहरू चाहिँ हुन्छ नि, अलिकति टाइम लगाएर भएन, पछि खायो भने झन् त्यसको त्यो टेस्ट हुन्छ नि एकदमै धेरै मिठो आउँछ। त्यही भएर माछा चाहिँ म अहिले नै बनाउँछु, तर खाना चाहिँ हामीहरू इभिनिङमा खान्छौँ है माछा चाहिँ। र मलाई चाहिँ एउटा क्वेसन पनि आएको थियो, माछा आलियालाई कुन खुवाउनुहुन्छ, आलियालाई कुन माछा खुवाउनुहुन्छ भनेर सोध्नु भएको थियो। सो आलियाको लागि चाहिँ हामीले सानो माछा खुवाउँदैनौँ है। सानो खालको माछा खुवाउँदैन, किनकि सानो माछामा एकदमै धेरै काँडाहरू हुन्छ है। फेरि उसलाई त्यो अलिकति पनि त्यो के पऱ्यो भने उसले निकालिदिइहाल्छ। त्यही भएर अलिकति ठुलो माछाहरू छ, पम्फ्रेटहरू हामीहरू प्रायः खान्छौँ है, सिब्रिमहरू। र आलियाको लागि चाहिँ प्रायः अब सालमनहरू नै हामीले खुवाइरहेको हुन्छ, किनकि एउटा मात्रै बिचमा काँडा हुन्छ नि, धेरै काँडाहरू हुँदैन। त्यही भएर पनि उसलाई हामीले त्यही माछाहरू खुवाउने गरेको छ। र प्रायः चाहिँ होइन आलियालाई चाहिँ मासुहरूभन्दा पनि माछाहरू धेरै मनपर्छ क्या। उसले त्यो खसीको मासुहरू पनि खान सक्दैन, पुरा त्यो दाँतमा अड्किन्छ है, खाने बित्तिकै त्यो दाँतमा अड्किहाल्छ। चिकन चाहिँ उसलाई त्यही फ्राईहरू गरेको चिकनहरू मनपर्छ। र सी फुड चाहिँ उसले प्रायः सबै खान्छ, प्रन्सहरू खान्छ, माछा खान्छ है। अनि त्यो अब त्यो मसल्स हुन्छ त्यो पनि खान्छ उसले। Thank you. ल त्यो लिएर पढ खान्छ। सो हिजो चाहिँ मैले यो हल्का किचनको केही सामानहरू पनि लिएर आएको थिएँ है। हामीहरूसँग चाहिँ यो राइसहरू राख्ने भाँडाहरू केही थिएन। यो कन्टेनरहरू चाहिँ हामीले उताबाट केही पनि नलिकन आएको है। अनि बोलहरू पनि प्रायः अब बोल कतिपय त फुटेर नै गयो है। त्यही भएर हिजो चाहिँ यो बोलहरू लिएर आएको, उस्तै उस्तै खालको है। यो चाहिँ हो आलियाको लागि। र यसको प्राइस चाहिँ यो तिनवटाको 3 दिरहम हो, एउटाको 3 दिरहम, यो सानोको पनि 3 दिरहम र यो ठुलोको पनि 3 दिरहम। हामीहरू तिनैजनाको लागि सेम सेम कलरको लिएर आएको। र यहाँ छ यो सलाड बोल पनि लिनुपर्ने थियो, बोलहरू सबै फुटेर है। झन् हिजो त्यो हस्बेन्डले, झन् हिजो त्यो पानी लगाउने बेलामा त्यो बोतल चिप्लेर सबै त्यो भाँडाहरू पनि फुट्यो हिजो है। ग्लासहरू थियो, ग्लासहरू फुट्यो, सिसाको भाँडाहरू फुट्यो। त्यही भएर हिजो हामीले यो मिक्सिङ बोल पनि लिएर आएको छौँ है। केही कुरा अब मिक्स गर्नु भयो, सलाडहरू बनायो भने राख्नुलाई पनि भयो, बोलहरू थिएन। र यो चाहिँ मलाई एकदमै कलर मन पऱ्यो क्या। खास मैले यो पनि यस्तै खालको पाउँछु कि भनेर हेरेको, पाएन है। तर यो खालकोमा चाहिँ यस्तै कलरको पाएको भए झन् सेट हुन्थ्यो। तर दुइटा कलर राम्रो छ, एकदमै सफा कलर छ है। र यसको प्राइस चाहिँ त्यही 14 दिरामको रहेछ। मैले चाहिँ 10 दिरामको भए ठानेर लिएकै थिएँ, तर त्यो बिल हेर्दा चाहिँ 14 दिरहाम्सको रहेछ। र यो चाहिँ 6 दिराम हो कि 7 दिरहामको छ है। प्लेट मजाको प्लेट छ। यसमा अब त्यो तरकारीहरू राख्नु पनि हुन्छ है, फ्राई आइटम्सहरू राख्नुभयो, त्यो सलाडहरू छ भने पनि राख्नुभयो, केही फरक पर्दैन है। अलिकति फराकिलो नै छ, त्यस्तो फ्ल्याट पनि छैन। सो यो लिएको छौँ। र अर्को चाहिँ यो कन्टेनरहरू पनि मसँग अहिले एउटै कन्टेनरहरू छैन। यो चाहिँ केही कुराहरू स्टोर गर्नको लागि, स्टोरेजको लागि लिएर आएको है। हजुरहरूलाई म खोलेर पनि देखाइदिन्छु है। र यो चाहिँ यस्तो खालको रहेछ, हावाहरू आउने जाने पनि मिल्ने खालको। मैले त्यो सेरामिकको लिन खोजिरहेको थिएँ, फेरि सेरामिकको हुन्छ नि अलिकति यताउता भयो भने फुटिहाल्ने क्या। पहिला पनि लिएको थिएँ है, दुई तिनवटा यो सेट भएको, फुटिहाल्ने त्यो चाहिँ। सो यो चाहिँ चारवटा सेटको हो, चारवटा सेट छ यसमा। सो यो ठुलो खालको भयो, यसमा चाहिँ अब त्यस्तै केही त्यो अब आइसबर्ग लेटुसहरू, त्यो सागहरू पनि है मजाले धोएर केलाएर अनि यसमा पनि स्टोर गर्न सकिन्छ फ्रिजमा राखेर। यो जान, thank you. र अर्को छ यो अलिकति मिडियम साइजको छ है, यसको चाहिँ यो भयो, मजाले यसलाई चाहिँ पहिला धुनुपर्छ। कलर चाहिँ मजाको लाग्यो मलाई। यो हस्बेन्डले आफै चुज गर्नुभएको रहेछ है। यसको प्राइस चाहिँ कति पर्यो? यसको प्राइस चाहिँ ओके। एउटा अनि यो एउटा भयो, चारवटा, ए पाँचवटा रहेछ, पाँचवटा। अझै पनि छ यहाँभित्र। सो पाँचवटाको सेट। कलर चाहिँ राम्रो लाग्यो क्या यसको। सो यो पनि हजुरहरूलाई खोलेर देखाउँछु है। जुसी बायो फ्रेस कन्टेनर, यसको चाहिँ 29 दिरहाम्स रहेछ। अर्कोको चाहिँ कति दिरहाम्स? Hoover 10 salad bowl 14। यसमा त यो चाहिँ खास मैले त्यही अब यसमा चाहिँ चामलहरू राख्नुभयो है, अलिकति धेरै ठुलो छ। सो यसमा जान्छ चामलहरू। यसमा चाहिँ आँटा, गहुँको पिठोहरू हुन्छ नि, त्यो राख्नुभयो। यति भएपछि मजाले सामानहरू राख्न पुग्छ क्या है। सामान राख्ने भाँडै नभए त्यत्तिकै राखेर उ गरेर। दुई, तिन, चार, पाँच, पाँचवटा रहेछ। सो यही सामान हिजो लिएर आएको थियौँ है। राति हामीहरू खानासाना बनाएर नै गएको थियौँ, किनकि आएर फेरि खाना बनाउन अलिकति एकदमै टायर्ड हुन्छ क्या, थकान लागे जस्तो हुन्छ। अनि यति चाहिँ लिनै पर्ने थियो क्या, बोलहरू पनि केही थिएन। एउटा केही मिक्स गर्नु पऱ्यो भने पनि एउटा मात्र बोल छ क्या मसँग अहिले। एउटा चाहिँ त्यो सेरामिकको बोल छ अनि अर्को चाहिँ प्लास्टिकको मात्र छ। बाँकीहरू चाहिँ सबै अब कुनै सिसाहरूको थियो, सिसाहरूको चाहिँ अब फुटेरै गयो यताउता गरेर। अनि सेरामिकहरूको थियो तिनवटा, मैले यस्तै खालको यो छ नि जोडी, यस्तै खालको जोडी लिएका थियौँ, त्यो चाहिँ सबै फुटेर गयो। त्यो चाहिँ चाँडै फुटिहाल्ने कि अलिकति त्यो फ्रिजमा पनि होइन, अलिकति यतापट्टि खस्यो भने पनि प्लाट्टै फुट्दो रहेछ कि, झन् त्यो चिसो भइसकेपछि झन् फुट्दो रहेछ। अनि त्यही भएर अहिले चाहिँ प्लास्टिकै लिएर आएको। अब केही तरकारीहरू धोएर राख्नु पनि भयो है। र यो चाहिँ मलाई एकदमै चाहिएको थियो। अहिले चामल राख्नेहरू पनि केही छैन, आँटा राख्ने त्यत्तिकै राखेको छ, प्लास्टिकमा पोका राखेको छ। फेरि यो चामल अनि पिठोहरू चाहिँ त्यो किरा लागिहाल्छ कि अलिकति पनि पानी केही पऱ्यो भने है बिग्रिहाल्छ। अनि त्यही भएर पनि हिजो छिटो छिटो गएर यो लिएर आएको। र अहिले त रमदानको अफरहरू पनि है लागिरहेछ सामानहरू। अर्को चाहिँ मलाई त्यो एउटा भाँडाहरू माझेर राख्ने स्ट्यान्डहरू हुन्छ नि, बेसिनमै फिट गरेर एकदम अग्लो खालको, भाँडाहरू माझिसकेपछि टकटक माथि राख्ने अनि त्यो भएको पानी सबै बेसिनमै झर्छ नि त, त्यस्तो खालको देखेको थिएँ। तर त्यसको प्राइस नै लेखेको रहेछ क्या। अनि छिटो छिटो हतार हतारमा अब नेक्स्ट टाइम गएको बेलामा चाहिँ म एकचोटि चेक गर्छु। त्यो चाहिँ मलाई एकदमै धेरै मन पऱ्यो, किनकि भाँडासाँडा माझेर त्यो साइडको त्यो उसमा राख्दाखेरि पुरै पानी नै पानी हुन्छ क्या, पानी नै पानी झर्छ। अनिखेर त्यो माथि नै यस्तो अड्काउने भयो भने त भाँडा माझ्दाखेरि होइन राख्नु पनि भयो, अनि त्यहीँ सुक्छ, पानी यताउता झर्दा पनि झर्दैन। र आलिया चाहिँ यहाँ पढ्नमा व्यस्त छ। Wow, good job. आज चाहिँ सोफा पनि आउँछ कि भन्ने ऊ छ है, सोफा अझै आएको छैन, आज आउँछ अरे भनेर भन्दै हुन्थ्यो हस्बेन्डले, सोफा र दराज। र सोफा र दराज आइसकेपछि चाहिँ अलिकति यहाँ हामीहरू अरेन्ज गर्छौँ। अनि यो मुनि राख्ने म्याटहरू पनि हामीले लिएका छैन, किनकि सोफा आइसकेपछि सोफा कुन कलरको आउँछ त्यही अनुसार म्याट लिने भनेर म्याटहरू पनि लिएको छैन है। लुगाहरू चाहिँ एकदमै बेडरुममा भद्रगोल चाहिँ जति मिलाए पनि अब हुँदै हुँदैन, किनकि दराज चाहिँ नभइसकेपछि जति पनि मिलाएर राखे पनि त्यो राम्रोसँग हुँदैन रहेछ क्या है। मिलाएर राख्यो, पट्टाएर राख्यो, अनि जस्ताको त्यस्तै एउटा सामान खोज्दाखेरि सबै भाताङ भुतुङ हुन्छ। दराज चाहिँ एकदमै चाहिएको थियो र दराज आज आउँछ भनेर चाहिँ भन्नुभएको छ। हेरौँ अब आयो भने हजुरहरूसँग म देखाइहाल्छु है। र अब चाहिँ म जान्छु खाना प्रिपेयर गर्नको लागि। एकदमै सिम्पल खाना बनाउँछु है, दाल बनाउँछु। हिजोको चिकन छ, चिकन भयो। र हल्का मैले सोचेको सुप बनाउनु, सुप पिउनलाई मन लागिरहेछ है। रसम भन्ने हजुरहरूलाई थाहा छ कि छैन, रसम बनाउन एकदमै मन लागेको छ, किनकि मलाई त्यो गोलभेडा हुन्छ नि, गोलभेडा भने चाहिँ मलाई एकदमै धेरै मनपर्छ। अनि गोलभेडाको सुप पिउनलाई पनि एकदमै धेरै मनपर्छ।
सो रसम चाहिँ अलिकति होइन एकदम पिरो अमिलो त्यस्तो टाइपको हुन्छ नि त। आज चाहिँ मलाई त्यस्तो पिउनु मन लागिरहेछ। हेरौँ अब मुड चल्यो भने बनाउँछु, बनायो भने चाहिँ हजुरहरूलाई म सेयर गर्नेछु है। एकदमै टेस्टी हुन्छ, चिसोको लागि झन् त एकदमै बेस्ट भयो है। ओके, त्यो आलिया हो त्यो?
Yes.
Alia जस्तो देख्छ नि त त्यसलाई त।
Okay.
भूत जस्तो देख्छ त, भूत जस्तो, गोस्ट।
Yeah. Ooh, Mama.
आलियाको कपाल चाहिँ यस्तो छ, तेल लाउनु पर्ने छ नुहाउनको लागि। आलियाको त्यो हेयर ब्यान्ड कहाँ गयो? एउटा माथि एउटा तल, छ्यान्डर म्यान्डर छ्यान्ड्रङ म्यान्ड्रङ भन्छ नि त आलिया। ओके ओके बनाऊ। Okay okay. What's that? Wow, it's a car.
Yes.
कसले सिकायो मेरो बाबालाई यस्तो ड्रइङ गर्नलाई?
I know, it's in the window.
Okay okay, put window.
Okay, I'm making no house.
Wow. Alia is very smart. ल हेर्नुहोस् है त आलियाले बनाएको गाडी रे।
Mommy says pee-pee.
Wow, nice.
I S is pee-pee.
Okay. What do you want to make now?
I want to make apple.
Apple?
Yes.
You know how to make apple?
Yes.
कस्तो गोलो एप्पल त।
And the icing. First, we have some orange sprinkles.
Wow.
Red.
त्यो चाहिँ पात।
My two favorite colors.
यो त क्याट जस्तो पो देखियो त Alia. Looks like a cat.
Light blue. We have some green. We have some yellow. And we
के बनाएको आलिया?
That.
That's cat?
Yes. She got nice
Right over there. That's what we're going to sprinkle on top of the cookies. All right. Check these out. We have some icing. We have green icing.
What's that?
I love icing. It's so yummy.
What did you make just now?
Okay, I make fish.
Where's the nose?
I make nose, okay? First I make face. My face. I know, it's in a good face.
Colors. Do you like your favorite colors?
Big nose.
Big nose.
I want to make it one.
Looks so funny.
I want to make.
So रसम बनाउनुको लागि मैले यहाँ एउटा ठुलो गोलभेडा लिएको छु, एकदम पाकेको गोलभेडा। सकभर घरमै हाम्रो जुन घरकै बारीहरूमा लगाएको गोलभेडा भयो भने झन् एकदमै बेस्ट, किनकि यो जुन गोलभेडा हुन्छ नि, जुन मैले अहिले लिइरहेको छु, यो चाहिँ अलिकति त्यो म्यास हुनलाई अलिकति गाह्रो हुन्छ, किनकि अलिकति चाम्रो चाम्रो टाइपको हुन्छ, अलिकति हार्ड हार्ड टाइपको हुन्छ। जुन हाम्रो घरमै हुन्छ नि चेरी टोमेटो जस्तो हातले निचोर्दाखेरि मजाले निचोर्न सकिने, त्यो भयो भने चाहिँ हजुरहरूले ब्लेन्ड पनि गर्नु पर्दैन है, मजाले हातले निचोरेर त्यसको प्युरी बनाएर त्यसपछि रसमको लागि हजुरहरूले युज गर्न सक्नुहुन्छ। सो मेरो चाहिँ अलिकति हार्ड टाइपको नै छ, त्यही भएर चाहिँ आज म यसलाई ब्लेन्ड गर्छु है। सो यसको मैले प्युरी गरिसकेँ, त्यति साह्रो प्युरी पनि गर्नु पर्दैन, अलिकति त्यो हुन्छ नि यो गोलभेडाको त छोक्रा छोक्रा भयो भने केही फरक पर्दैन है, किनकि हामीलाई चाहिने नै त्यस्तै खालको हो। र रसमको लागि हजुरहरूले कुनै बजारमा गएर कुनै अलग मसलाहरू लिनु पर्दैन, जुन घरमै पाइन्छ। यो अदुवा, खास यो रसम भन्ने सुप चाहिँ शरीर अलिकति गरम गर्ने खालको सुप हो है। सो यसमा जति पनि मसलाहरू युज गरिन्छ शरीरलाई एकदमै गरम गर्ने खालको मसलाहरू है। जस्तै यो अदुवा भयो, लसुनलाई चाहिँ हजुरहरूले ब्लेन्ड गर्नु पर्दैन, घरमा सिलौटा छ भने चाहिँ सिलौटामा हजुरहरूले यसलाई धेरै पेस्ट पनि बनाउनु पर्दैन, हल्का हल्का है यसलाई पिस्ने मात्रै हो। हरियो खोर्सानी लिएको छु मैले यहाँ, र मरिच चाहिँ यसमा हजुरहरूले हाल्नुपर्छ है, मरिच छ अनि करी पत्ता। सो यो चारवटालाई चाहिँ मजाले, मसँग त्यो थिच्ने छैन, त्यही भएर यसलाई पनि म ब्लेन्डै गर्छु है। एकदमै पेस्ट गर्नु पर्दैन, पानी यसमा केही एड गर्नु पर्दैन, यसलाई म हल्का ब्लेन्ड मात्रै गर्छु।
एकदमै मजाले यो पिसिसकेको छ है। यसलाई चाहिँ म अब यो उसमा युज गर्छु। सो एक्स्ट्रा मसलाहरू केही यसमा युज गर्नु पर्दैन। यसलाई चाहिने अर्को एउटा चिज भनेको हिङ पाउडर। हिङ पाउडर चाहिँ यसमा चाहिन्छ है, किनकि यसले डाइजेसनको लागि पनि हेल्प गर्छ नि त। र अब चाहिने भनेको हामीलाई लसुन र अलिकति प्याज, त्यसलाई म मसिनो पारेर चप गर्छु है। र यतापट्टि दालको लागि पनि प्रिपरेसन हुँदैछ। यो चाहिँ मैले गरम पानी राखेको छु, किनकि यो फर्स्ट टाइम युज गर्दैछु नि त, त्यही भएर यसको यो अलिकति हल्का गरम पानी फ्याँकेर यसलाई म युज गर्छु। र धेरै मलाई चाहिँ एउटा क्वेसन आएको थियो कि हजुरले प्रायः साउथ इन्डियन खाना मात्रै बनाउनुहुन्छ, नेपाली बनाउनुहुन्न भनेर सोध्नु भएको थियो। त्यस्तो केही पनि होइन है। म फ्राइडे एन्ड स्याटरडे चाहिँ, सरी, फ्राइडे एन्ड स्याटरडे चाहिँ म हस्बेन्डको लागि भनेर स्पेसली बनाउँछु, किनकि हप्ताको सिर्फ 2 दिन उहाँले घरमा खाना खानुहुन्छ है। सो नर्मली जब उहाँको हाफ ड्युटीहरू भइरहेको हुन्छ त्यो बेलामा नि म उहाँलाई नै मनपर्ने अब बनाइरहेको हुन्छ। अलमोस्ट नेपाली खाना र केरला खानामा चाहिँ डिफ्रेन्स भनेको उहाँहरूको खानामा धेरै कोकोनटहरू मिक्स हुन्छ है, नत्र बाँकी चिजहरू त सेम त्यही नै हो। हामीहरू दाल खान्छौँ, उहाँहरूले चाहिँ दालमा चाहिँ अलिकति तरकारीहरू मिक्स गरेर है त्यसलाई साम्बार भनेर उहाँहरूले त्यसरी खानुहुन्छ। र अलिकति अमिलो खानाहरू उहाँलाई धेरै मनपर्छ है, पिरो भन्दा पनि अमिलो।
Mama.
या, सो त्यही हो, नर्मल डे सन्डे मन्डेदेखि लिएर बिहिबारसम्म चाहिँ म अब नेपालमा हामीहरू जे खान्छौँ दाल भात तरकारी, म त्यही नै बनाएर खान्छु है। मलाई चाहिँ कालो दाल मनपर्छ र प्रायः हस्बेन्ड घरमा नभएको बेलामा चाहिँ आलिया र म चाहिँ नेपाली खाना नै बनाएर खान्छु। नेपाली खाना त्यो अलमोस्ट सेमै हुन्छ, इन्डियन खाना नेपाली खाना मसलाहरू त्यही सेम नै हुन्छ। तर केरलामा चाहिँ मेन चाहिँ कोकोनटहरू धेरै मिक्स हुन्छ, त्यही भएर अलिकति डिफ्रेन्स हो नि। नत्र प्रायः अब इन्डियन खाना र नेपाली खाना त लगभग सेम मसलाहरू नै युज भइन्छ है, त्यही भएर अब इन्डियन भनौँ कि नेपाली भनौँ लगभग सेमै हुन्छ टेस्टहरू पनि होइन। लिएर जाऊ। र अब चाहिँ म बनाउन सुरु गर्छु। र यो रसमको झोल चाहिँ मैले फर्स्ट टाइम दुबईमा खाँदाखेरि चाहिँ मलाई त्यो हुन्छ नि, नेपालमा गुन्द्रुक, हामीहरू गुन्द्रुकको झोल खान्छ नि, मलाई चाहिँ त्यस्तै लागेको थियो कि टेस्ट, पहिला सुरुमा चाहिँ त्यस्तै टेस्ट लागेको थियो। र एकदमै मिठो पनि लाग्छ मलाई। चिसोको लागि झन् त बेस्ट हो है, शरीरलाई एकदमै गरम गराउने काम गर्छ नि त। टन्सिलहरू छ भने चाहिँ नखानु होला है। टन्सिल सिर्फ जुन नर्मल रुगाहरू लागेको हुन्छ नि नाकबाट त्यो बग्ने, त्यस्तो बेलामा चाहिँ खाँदा हुन्छ, तर टन्सिलहरू बेलामा नखानु होला भन्ने सजेस्ट गर्छु, किनकि एकदमै धेरै त्यो पिरो हुन्छ नि त, पिरोले गर्दा झन् घाँटीलाई प्रब्लम हुन्छ। र दाल यहाँ बन्दैछ। र अब चाहिँ म यो रसम बनाउनुतिर लाग्छु है।
र रसम बनाउनको लागि सबैभन्दा पहिला यहाँ मैले तेल युज गरेको छु है, नरिवलको नै तेल युज गरेको छु। र त्यसपछि चाहिँ सुकेको खोर्सानी र यो तोर दाल हुन्छ नि, तोर दाललाई मैले यहाँ मिक्स गरेको छु। हजुरहरूलाई मनपर्छ भने तोरीको गेडा पनि यसमा मिक्स गर्न सक्नुहुन्छ। र यसलाई चाहिँ अलिकति मजाले पड्कन दिने र त्यसपछि यहाँ अलिकति करी पत्ता छ भने करी पत्ता पनि एड गर्नुहोला। र करिब त्यही 30 सेकेन्ड जति यसलाई फेरि म भुट्दैछु। र यसपछि यहाँ मैले एड गरेको छु हिङ पाउडर। हिङ पाउडरले पनि रसमको जुन त्यो ओरिजिनल टेस्ट हुन्छ नि त्यो ल्याउनको लागि हेल्प गर्छ। सो मैले यहाँ एड गरेको छु हिङ पाउडर। यसपछि प्याज मैले यहाँ एड गरेको छु। प्याजलाई चाहिँ मैले अलिकति मसिनो पारेर नै काटेको थिएँ है, चप गरेको थिएँ र त्यसलाई पनि मैले यहाँ एड गरेको छु। एकदमै सानो खालको त्यो प्याज मिल्छ नि, त्यो एड गर्नुभयो भने झन् यसको टेस्ट एकदमै धेरै मिठो भएर आउँछ। छैन भने ठुलो एड गर्नुभयो भने हुन्छ, केही फरक पर्दैन। र यसलाई पनि हल्का 1 मिनट जति भुटिसकेपछि बेसार मैले यहाँ एड गरेको छु। मसालामा हजुरहरूले त्यही बेसार एड गर्ने हो र खुर्सानी होइन, कश्मिरी धुलो खुर्सानी छ भने त्यो एड गर्नुहोला। नुन मैले यहाँ एड गरेँ र खुर्सानी एड गरिसकेको छु। मजाले यसलाई 30 सेकेन्ड जति फेरि एकछिन मजाले भुट्ने, धेरै भुट्नु पर्दैन किनकि अरू धनियाँहरू जिराहरू एड गरेको छुइनँ नि त। र यहाँ प्युरी बनाएको गोलभेडालाई मैले यहाँ एड गरेको छु। पानी हामीलाई यतिले पुग्दैन, पानी चाहिँ यसमा टन्नै पानी हाल्नुपर्छ किनकि यसको सुप मात्रै पिउने हो होइन, तुर्लुङ्गो पानी जस्तो हुनुपर्छ। र यसलाई ढाकेर केही देर म छोडिदिन्छु र 5 मिनटपछि चाहिँ फेरि यसमा जुन हामीले पिसेको मसला थियो, मरिच र यो खुर्सानी, करी पत्ता र अदुवा हालेको त्यसलाई चाहिँ मैले यहाँ एड गरिसकेको छु। र यसलाई फेरि हामी 4-5 मिनट जति अझै उम्लन दिन्छौँ है, किनकि त्यो अदुवाको अलिकति गन्ध जाओस्।
र 4-5 मिनटपछि यसलाई राम्रोसँग उम्लिसकेपछि चाहिँ एकदमै लास्टमा हजुरहरूको गोलभेडामा त्यति साह्रो अमिलो छैन भने हजुरहरूले यसमा इम्लीको रस पनि हाल्न सक्नुहुन्छ या त कागतीको रस हाल्नु होला है, किनकि यो सुप अलिकति अमिलो पनि हुनुपर्छ। अमिलो भएन भने टेस्टी हुँदैन। र सबैभन्दा लास्टमा यहाँ लसुन मैले एड गरेको छु। लसुन हजुरहरूले पहिला एड नगर्नु होला है, लसुनलाई भुट्नु पनि पर्दैन, केही गर्नु पर्दैन। लास्टमा यसलाई अलिकति काँचो काँचो नै खाने हो। र धनियाँको पात छ भने धनियाँको पात एड गर्नुहोला। मसँग चाहिँ आज थिएन, त्यसैले मैले चाहिँ आज यहाँ एड गरेको छुइनँ। र एकदमै धेरै यो बाकसका सामानहरू चाहिने नचाहिने आलियाको यो पेपरहरू सबै म फ्याँक्दैछु र आलिया पनि यहाँ मलाई हेल्प गर्दैछ नै। र दुईवटा बाकस त गरिसकेको छु। र खाना हाम्रो यहाँ सुप मेरो लागि लिएको छु, आलियाको लागि लिएको छु। सायद आलियाले पिउन सक्दैन होला किनकि एकदमै धेरै पिरो छ है। र हिजोकै लेफ्ट ओभर चिकन लिएको छु र दाल चाहिँ मैले आज बनाएकी थिएँ। र यही हो आजको एकदमै सिम्पल लन्च। रसमको रेसिपी ट्राई गर्नु होला है।
सो अब चाहिँ हामीहरू खाना खान्छौँ है। हस्बेन्ड अझै आउनुभएको छैन, हस्बेन्ड चाहिँ 3 बजीतिर आउनुहुन्छ, त्यही भएर उहाँ चाहिँ 3 बजी आएर खाना खानुहुन्छ। आलिया चाहिँ यहाँ खेलिरहेको छ है। पछाडि अझै यो सामानहरू गर्न बाँकी छ, जुन नचाहिने सामानहरू सबै फ्याँकिदिनु लागेको छु मैले। र यो डिब्बाहरूलाई पनि धोएर सुकाएर यसमा अब चामल र आटाहरू म भरिराखिदिन्छु। र एकदमै भोक लागिसकेको छ, मैले नुहाएको पनि छैन। अब यो सबै सामानहरू मिलाउँछु। अब सोफा र बेडहरू आयो भने फेरि अब मिलाउनु पर्ने हुन्छ, अब यहाँ पुस्नु पर्ने हुन्छ है। त्यही भएर अब हेरौँ, आएन भने चाहिँ म चाँडै नुहाउँछु, आयो भने चाहिँ अब सबै फिक्स गरिसकेपछि मात्रै इभिनिङमा नुहाउँछु है। सो आलिया कम बाबा, let's eat. अब चाहिँ हामीहरू खाना खान्छौँ र हजुरहरूलाई म एकछिनपछि फेरि कुरा गर्छु है।
टाइम चाहिँ अहिले 5:30 भइसक्यो है। म चाहिँ भर्खर नुहाएर आएको। सफा गर्दा गर्दा
Everyone.
सफा गर्दा गर्दा दुईवटा बाक्सा चाहिँ सफा गरेँ। अनि आलियाको सबै खेलौनाहरू चाहिँ यसरी मुनि यो बाकसमा लगेर राखिदिएको है। अझै त्यहाँ बाँकी छ सामानहरू, मिलाउनु पर्ने सामानहरू अझै बाँकी छ। अनि आलिया चाहिँ यहाँ कार्टुन हेरिरहेको है। एकदमै हस्बेन्ड चाहिँ आएर खानासाना खाएर सुतिसक्नुभयो, किनकि उहाँलाई बिहान अलिकति निन्द्रा पुगेन भन्दै हुनुहुन्थ्यो है। सो उहाँ चाहिँ आएर सुत्नु भएको छ। र मेरो अझै किचनको चाहिँ कामहरू सिद्धिएको छैन, एकदमै थियो कि त्यो बाक्सामा चाहिने नचाहिने सामानहरू सबै फ्याँकिदिएको आज चाहिँ मैले। पुरानो भाँडाहरू सबै फ्याँकिदिएको, त्यो नन स्टिकी प्यानहरूको त्यो सबै निस्केको हुन्छ नि त, अनि त्यो युज गर्नलाई पनि राम्रो हुँदैन, त्यही भएर पनि फ्याँकिदिएको त्योहरू पनि। किचनमा चाहिँ भाँडाहरू टन्नै छ धुनलाई, भाँडाहरू धोएको छैन। अनि एकछिन नुहाएर आएर एकछिन बसेको मात्रै थिएँ है, टिका नै लगाउनु भ्याएको छैन। आज त्यो सोफा र खाट, सोफा र दराज आउँछ भनेर मक्ख परेर बसेर, अनि आज आउँदैन अरे, फेरि भोलि आउँछ अरे। त्यही भएर म त एकदमै खुसी भएर बसेँ अब सोफा नै आउनु भयो, किनकि धेरै भयो है भुइँमा बस्दा बस्दा अलिकति अप्ठ्यारो पनि हुने कि यही यो पुरानो ब्ल्याङ्केट ओछाएर बसिरहेको छौँ अहिलेसम्म है। कार्पेट पनि लिएको छैन हामीहरूले अहिलेसम्म। र त्यही हो, अब चाहिँ म किचनमा गएर यसो भाँडासाँडाहरू माझ्नु पऱ्यो, सफा गर्नु पऱ्यो। अनि हस्बेन्ड उठिसक्नुभएपछि चिया सिया बनाएर पिउनु पऱ्यो। मैले माछा पनि बनाउन भ्याइनँ है, खाना खाँदा खाँदा हस्बेन्ड आउनुभएको थियो, अनि खानासाना खाएर अनि फिस फ्राई चाहिँ उहाँले आफै गर्नुभयो, गरेर पापड सापड बनाएर खानुभयो उहाँले चाहिँ। अनि मेरो चाहिँ त्यही हो, सामानहरू मिलाउँदा मिलाउँदा घरमा कुरा गर्दै सामान मिलाउँदै गरेर दुई बाक्साको सामान चाहिँ मैले यताउता गरिसकेँ है। र अब चाहिँ म जान्छु किचनमा भाँडा माझ्नको लागि, र त्यसपछि हजुरहरूसँग म फेरि भरेतिर कुरा गर्छु है।
म चाहिँ चिया र यो पपकर्न मैले अहिले भर्खर बनाएको थिएँ है, पपकर्न र चिया लिएर बाहिर बाल्कनीमा बसेको छु है। एकदमै मजाको हावा लागिरहेछ। इभिनिङमा चाहिँ होइन एकदमै मजाको हावा लाग्छ यहाँ। बिहान पनि त्यति साह्रो यहाँ घाम लाग्दैन है, बिहान पनि मजाले यहाँ बस्न सकिन्छ। तर कहिलेकाहीँ त एकदमै धुलोहरू उडेर आएको बेलामा चाहिँ अलिकति गाह्रै हुन्छ बस्नको लागि। र यो हाम्रो यो विवाहको माला थियो, यो चाहिँ फ्रेममा राख्नु पर्यो भनेर मैले दुइटै निकालेको है, घाममा सुकाइदिएको आज। फ्रेममा राख्ने भन्दा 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 बिर्सेर त्यो राख्नै सकेको थिएन कि, त्यही भएर अहिले चाहिँ याद गरेर यसलाई मैले सुकाइदिएको छु। अब यसलाई फ्रेम लिएर आएर त्यो एउटै फ्रेममा राख्नुपर्छ कि यसलाई अलग अलग राख्दा नि हुन्छ? प्लिज हजुरहरूले मलाई भन्नु होला है, किनकि मलाई थाहा छैन। यो दुईटा माला जुन मेरो र हस्बेन्डको दुईटाको माला एउटै फ्रेममा राख्ने हो कि अलग अलगमा राख्दा नि हुन्छ, प्लिज भन्नु होला। किनकि एउटामा राख्दाखेरि त सायद एउटा फ्रेममा अट्छ कि झन् ठुलो फ्रेम चाहिन्छ होला है। सो त्यो चाहिँ थाहै भएन। र यो दुबोको माला त कहिल्यै अब बिग्रिँदैन नि है, जस्ताको त्यस्तै छ बिहेको माला। र इभिनिङको लागि माछा चाहिँ म बनाउँदैछु है। त्यो जुन हिजो ल्याएको मान्दल भन्ने माछा थियो, त्यही माछा बनाउँछु। आलिया, पपकर्न नखाने?
No.
आलियालाई
Saya.
You want chaya? Bring your glass. Glass छ त्यहाँ? यही पियो होला, औ तातो छ होला। Just wait, okay? ममा पिउँछु अनि ममा दिन्छु ल। ल ल।
I want saya.
चाया? ओके ल, ड्रिङ्क चाया।
I want cup.
Okay, एकछिन है, म आलियाको लागि कप लिएर आउँछु। पिउनु पर्छ नि, फेरि फ्याँक्नुहुन्न।
Now feeling sushi.
अचार जानुभएको छ नि पछाडि। जब ममाको अनि खाने बेला भयो, चिया पिउने बेला, मामा खाने बेला भयो, अनि सुसी सबै आउँछ तिमीलाई। त्यत्रो बेरसम्म चाहिँ केही भन्नु परेन है। अब म यहाँ आनन्दसँग बसेर चिया पिउँछु भने थाकेर मर्नु भइसक्यो। न बिस्तारै खुवाउनु। अघिसम्म चाहिँ केही भन्नु परेन। अनि मेरो यतापट्टिको त्यो कान छ नि, यस्तो रातो भइरहेछ के भएर एक्कासी होइन, ton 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 गरिरहेछ। यो पपकर्न चाहिँ पहिल्यै ल्याएको मैले, धेरै भइसक्यो ल्याएको है, अहिले चाहिँ बल्ल भुटेर खाएको। बदाम पनि भुटेको थिएँ है, यो चाहिँ मैले आलियाको लागि दिएको, उसले खान्थ्यो खाने, किनकि योभन्दा अगाडि उसलाई खाइसकेको थिएँ है। सो त्यही भएर आलियाको खाँदैछु। र मैले बदाम पनि भुटेको छु यसमा मिक्स गरेर, मिठो लाग्छ बदाम। काँचो बदाम ल्याएको थिएँ, अनि त्यसलाई भुटेर। ओके, उता राख्नु। Alia, what's you drinking?
I'm drinking saya.
Saya? You like saya?
Yeah. Did you drink saya?
You drink chaya, acha?
I drink chaya.
How is the popcorn and peanuts?
So good.
Like it?
Everyone now. My tooth is good. My mineral is good. My I said to the back.
Why Alia always complaining? अनि यो करी पत्ता थियो नि, करी पत्तालाई चाहिँ हामीले ठुलोमा लगाइदिएको, अनि त्यो भेन्डा खोर्सानी चाहिँ मैले फ्याँकिदिएको, किनकि किरै किरा लागेको थियो। त्यही भएर उहाँले चाहिँ हिजो आएर यो अर्कै यो कोकोपिटहरू पनि एड गरेर है यो लगाउनु भएको छ। सो करी पत्ता चाहिँ ठुलोवाला भाँडामा भयो अहिले चाहिँ। रेड आलिया। र आज चाहिँ मैले यो आलियाको फोटोलाई चेन्ज गरिदिएको। यो तलपट्टिको जुन फ्रेम थियो नि, यसमा चाहिँ पहिलाको आलियाको सानो हुँदाको फोटो थियो र अहिले चाहिँ यो फोटो एउटा उसको एकदम राम्रो आएको थियो, त्यही भएर यो मैले चेन्ज गरिदिएको छु है। र उतापट्टिको त्यो भित्तामा होमको क्यालेन्डर भएको भित्तामा चाहिँ केही गर्न सोचिरहेको छु है। अब हेरौँ के हुन्छ, भोलिसम्म चाहिँ म गर्छु होला, गरेँ भने हजुरहरूलाई देखाउँछु है।
र यो आइसबर्ग लेट्युसलाई चाहिँ मैले मजाले धोएर यो कन्टेनरमा स्टोर गरिसकेको छु है, किनकि आइसबर्ग लेट्युस यत्तिकै फ्रिजमा राख्दा राख्दा खानेभन्दा पनि बढी बिग्रेर जान्छ। माछा हाम्रो यहाँ रेडी भइसकेको छ। यो माछाको नाम चाहिँ मान्दल हो है। हजुरहरूले खानुभएको छैन भने एकचोटि ट्राई गर्नुहोला, एकदमै धेरै टेस्टी हुन्छ। र आज म बनाउँदैछु पुट्टु। मैले लिएको छु यहाँ पुट्टु पुडी। यो चाहिँ हामीहरूले केरलाबाट आउँदाखेरि नै लिएर आएको थियौँ। यसलाई चाहिँ हामीहरूले स्टिम गरेर खाने हो है, स्टिम मेड। र पुट्टु चाहिँ अब खैरो राइसको पनि हुन्छ, ब्राउन राइसको पनि हुन्छ, सेतो राइसको पनि हुन्छ, अरू नै चिजहरूबाट पनि बनाइने गरिन्छ है, रागीहरूबाट पनि बनाउँदो रहेछ यो पुट्टु पुडी। तर हामीहरूले चाहिँ ब्राउन राइस र व्हाइट राइसको चाहिँ खाएको छौँ। नुन मैले यहाँ एड गरेँ र यसमा अलिअलि गर्दै पानी एड गर्दै यसको म एउटा यो रेडी गर्छु है। त्यति धेरै गिलो पनि बनाउनु पर्दैन, त्यति धेरै अब सुक्खा पनि हुनु भएन है। पानी एड गर्दै जाने, जति पानी एड गर्यो त्यति नै यसले खाँदै जान्छ अनि त्यति नै यसको यो क्वान्टिटी हुन्छ नि बढ्दै जान्छ। हाम्रो जुन सुजी हुन्छ नि, सुजीको पिठो जस्तै हुन्छ, अलिकति खस्रो खस्रो दाना भएको है। र यसलाई यसरी रेडी गरिसकेपछि अलिक देर 5-10 मिनट म यसलाई यत्तिकै छोडिदिन्छु ताकि सबै पानी यसले राम्रोसँग सोकोस्। र यसपछि यो पुट्टु बनाउने भाँडा मैले यहाँ लिएको छु। यो पनि हामीले केरलाबाट आउँदाखेरि लिएर आएको थियौँ है। योभन्दा अगाडि गएको बेलामा सबैभन्दा पहिला चाहिँ म यहाँ नरिवल मिक्स गर्छु, किनकि यो नरिवल मिक्स गरेन भने चाहिँ यो जुन राइस पाउडर त मुनिबाट झरिहाल्छ है, किनकि मुनि पनि पलपल परेको एउटा सानो भाँडा हुन्छ प्लेट जस्तो, त्यो राखिसकेपछि अनिखेर नरिवल राख्ने, नरिवल राखिसकेपछि यो चामलको पिठो हाल्ने, चामलको पिठो रे यो पुट्टु पुडी हाल्ने है। त्यसपछि फेरि माथिबाट यो कोकोनट हाल्ने। यसले गर्दा चाहिँ हाम्रो अलग अलग छुट्टिन्छ क्या है। मैले एउटामा चाहिँ म दुईवटा पुट्टु बनाउँछु र त्यसपछि फेरि त्यही सेम स्टेप्स म फलो गर्छु। फेरि मैले यहाँ चामलको पिठो यो पुट्टु पुडीको पिठो लगाएँ र त्यसपछि फेरि यसमा माथिबाट फेरि कोकोनट लगाइदिने। सो यसले गर्दा हाम्रो अलग अलग गरी दुईवटा पुट्टु रेडी हुन्छ है। र यसको जुन माथिको त्यो ढाक्ने कुरा हुन्छ त्यसमा पनि पलपल परेको हुन्छ, किनकि त्यसैबाट नै स्टिम बाहिर आइसकेपछि हामीलाई थाहा हुन्छ कि हाम्रो पुट्टु पाकिसक्यो भनेर। यसको मुनि चाहिँ पानी राख्ने भाँडा यस्तो हुन्छ र माथिबाट यसलाई यसरी हाल्ने। र यो जब पाक्दै पाक्दै जान्छ नि, मुनि मुनिबाट हजुरहरूले यसरी यसलाई टच गर्दै आउनुपर्छ ताकि यो कहाँसम्म तातो भयो भनेर थाहा हुन्छ। र माथिसम्म तातो भइसकेपछि चाहिँ अनि बाहिरबाट धुवाँ आउन सुरु हुन्छ है, स्टिम आउन सुरु हुन्छ, बाफ आउन। र हजुरहरूलाई म देखाउँछु है। र हेर्न सक्नुहुन्छ 5 मिनटभन्दा बढी लाग्दैन, 5 देखि लिएर 7 मिनटमा एकदमै मजाले यो पाकिसक्छ। माथिबाट स्टिम आइसकेको छ र यसलाई म हजुरहरूलाई झिकेर पनि देखाउँछु। यसको जुन भाँडा किन्ने बेलामा यो जुन पछाडिबाट थिच्ने यो लामो स्टिक त्यो पनि आउँछ र पछाडिबाट यसलाई यसरी प्रेस गर्दै जाने र हाम्रो पुट्टु यति मजाले बाहिर निस्किन्छ। हेर्न सक्नुहुन्छ मैले दुईवटा हालेको थिएँ, दुईवटा पुट्टु नै अलग अलग भएर निस्केको छ है। र पुट्टुलाई चाहिँ हजुरहरूले कुनै पनि होइन चनाको तरकारीसँग नि खान सक्नुहुन्छ, केरासँग मुसेर खान सक्नुहुन्छ, दहीसँग खान सक्नुहुन्छ, ब्रेकफास्टको रूपमा खान सक्नुहुन्छ, लन्च डिनर जतिखेर पनि खान सक्नुहुन्छ क्या। पुट्टु स्टिम गरिएको हो, हेल्दी पनि भयो होइन। ब्राउन राइसको मनपर्छ भने ब्राउन राइसको पनि बनाएर खान सक्नुहुन्छ। र एकदमै मजाको हाम्रो पुट्टु रेडी भइसकेको छ है। र हामी चाहिँ यसलाई अब फिससँग सर्भ गर्छौँ। र हजुरहरूलाई कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्नुहोला, लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला। See you, bye.